अब हाम्रो समाज चाहिँ सामाजिक सद्भावले भरिपूर्ण समाज हो। मान्छे बिरामी हुँदाखेरि 1 किलो स्याउ भए पनि लिएर गएर शुभकामना, शुभ स्वास्थ्य लाभको कामना गर्ने समाज हो। मान्छे मर्दाखेरि गाउँघरतिर त गुठी विचार लाने चलन छ, 400-500 पैसा लाने, चामल लाने, स्याउ लाने, फलफुल लाने एउटा प्रचलन छ होइन। विभिन्न खालको चाडपर्वमा चाहिँ टिका दिएर आशीर्वाद अथवा चाहिँ दक्षिणा दिने प्रचलन छ। अब यसलाई तोडेर नयाँ पुस्तालाई जुन अराजक बनाउँदैछन्, जुन खालको चाहिँ नि असभ्य बनाउँदैछन् र अश्लील गाली गलोज गराउने बनाउँदैछन्। सोसियल मिडियाको टिप्पणी हेऱ्यो त्यो मान्छेप्रति कस्तो होला जस्तो लाग्छ, बाहिर हेऱ्यो फेरि भला आदमी हुन्छ। मान्छेले के लागेको छ भने सोसियल मिडियामा मेरो एउटा रूप छ, बाहिर मेरो समाजमा अर्को रूप छ भन्ने लागिरहेछ। यो सबै गर्ने कुरामा चाहिँ यो 2016 को डोनाल्ड ट्रम्पले अमेरिकामा गरेको सोसियल मिडियाको उपयोग जो राजनीतिमा गरे, त्यस पछाडि विभिन्न खालका मान्छेहरू आफ्नो व्यक्तित्व बनाउन, राजनीति बनाउन, पद प्राप्ति गर्नको लागि भाइरल हुने रोग आउन थाल्यो र भाइरल पार्टीहरू र भाइरल म्यानहरूले राजनीति गर्ने भन्ने खालको, जनताका समस्या समाधान गर्ने भन्ने खालको एउटा मनोविज्ञान स्थापित भयो होइन। अब जेलेन्स्कीको हेर्ने हो भने एउटा हास्य कलाकार ऊ चाहिँ राष्ट्रपति भयो भाइरल म्यान भएर होइन। आज तपाईँ चाहिँ नि जेलेन्स्कीले खडा गरेको चाहिँ नि युद्धका कारणले सारा संसार चाहिँ प्रताडित छ होइन। युक्रेन र रसियाको युद्ध 3 वर्षदेखि चलिरहेको छ, अझ पनि कुनै टुङ्गिने छाडकाड छैन। अर्का भाइरल म्यान चाहिँ पाकिस्तानका इमरान खान, क्रिकेट खेलाडीको रूपमा उनी भाइरल म्यान थिए। उनी प्रधानमन्त्री भएपछि पाकिस्तानको त्यो हरिबिजोग छ र उनले सोसियल रेस्पोन्स अन्तर्गत प्राप्त भएको 4 अरबभन्दा बढी रकम हिनामिना गरेको कारणमा उनी जेलमा छन् होइन। अब अर्का भाइरल म्यान एउटा चाहिँ नि ऱ्यापर काठमाडौँको चाहिँ मेयर भएको छ। अब ऱ्यापरले गरेको के छ भन्दाखेरि चाहिँ नि तोडफोड गरेको छ, सुकुम्बासी भन्छ तिनलाई लहर्छ होइन। त्यस पछाडि नदी किनारका छेउछाउमा बस्नेलाई त्यो 20 मिटरलाई 40 मिटर चाहिँ नि मापदण्ड अदालतलाई प्रभावित गरेर गर्न लाउँछ र त्यो कार्यान्वयन गर्नको लागि उसले आफ्नो भूमिका खेल्छ। र कबाडीहरू एक ढङ्गले भने ऊ त मधेसको प्रतिनिधि भएर आएर यहाँ काठमाडौँमा जित्यो भनेर कति धेरै खुसी थिए नि मधेसका साथीहरू। त्यो पातलो शाहलाई मोटो शाह लेख्छ, म चाहिँ ठकुरी शाह हो भन्ने जस्तो सन्देश दिन खोज्छ र त्यो कबाडी व्यवसायीहरूमाथि त्यो ढङ्गले एट्याक गर्छ। र काठमाडौँमा तरकारी बेच्ने सामान्यभन्दा सामान्य मान्छेहरू उसका कमान्डरहरूले चाहिँ साग लुटेर लान्छन्, स्याउ लुटेर लान्छन् र चिया बेचेर बिहान आमाले 4 बजे बनाइदिएको चिया बेचेर बुढानीलकण्ठमा डिप्लोमा गरिरहेको एउटा युवालाई चाहिँ उनका सेनाले जबरजस्ती लहर्छन्, कुट्छन् र वा बालेन राज्य, वा बालेन राज्य भन्छन्। र यो नवउदारवादी र यो अराजकतावादी तत्त्वहरूको प्रहार चाहिँ राज्यको मूल अङ्गहरूमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा हुने गर्छ। अदालतप्रति यिनीहरूले भ्रम फिजाउँछन्, न्यायपालिकाप्रति यिनीहरूले भ्रम फिजाउँछन्। त्यस पछाडि आर्थिक र व्यावसायिक केन्द्रहरू जस्तो न्यु रोडमा किन एट्याक भएको छ, बानेश्वरमा किन एट्याक भएको छ, सारा मारवाडी समुदायलाई उनीहरूले किन माफिया भनिरहेछन्, दुर्गा प्रसाई र बालेन किन एउटै स्वर छ। पशुपतिको चाहिँ नि धर्मशाला मारवाडी समुदायले 200 रुपियाँतिर मिठो दाल भात खान दिएछ, 200 रुपियाँतिर राम्रो सुत्न दिएछ, हातगोडा नभएकाहरूलाई कृत्रिम हातगोडा बाँडेको छ, निःशुल्क स्वास्थ्य उपचार गरेको छ, छाडेको गाईलाई लगेर त्यहाँ पालेका छन्, त्यसको चाहिँ नि मेडिकल अस्पताल सञ्चालन गरेका छन्। त्यहाँमाथि किन एट्याक छ भन्दाखेरि अर्थतन्त्रलाई चौपट पारिदिने, अर्थतन्त्रमा योगदान दिने मारवाडी समुदाय, नेवार समुदाय, थकाली समुदायमाथि एट्याक गरिदिने र नेपालको संस्थाको संरचनालाई ध्वस्त पारिदिने, नयाँ पुस्तालाई अराजक, उच्छृङ्खल र अपराधी बनाइदिने। त्यो कुरामा बालेन, रवि, दुर्गा प्रसाईहरूको स्वभाव शैली फरक होला, अराजकताको चाहिँ नि पारा घटी या बढी होला, यो उनीहरूले गरिरहेका छन्। यो कुरा भन्दा सोसियल मिडियामा फेक आइडी खोलेकाहरूले गाली गर्छन् भनेर डराएर मान्छेहरूले नबोल्लान्। अब यतिको कुरा नि हामीले बोल्न सकेनौँ र हाम्रो समाजलाई चाहिँ विधिले, नीतिले, सिद्धान्तले, एउटा चाहिँ सङ्गठनले, एउटा चाहिँ नि सोसियल सामाजिक सद्भाव भनौँ अथवा चाहिँ नि सामाजिक न्यायको काममा काम गरेर पछाडि परेको वर्ग समुदायलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता बोकेका हामी दलका नेता कार्यकर्ताले नबोल्ने र पीडित जनताका आवाजहरूलाई नसुनिदिने हो भने सायद हाम्रो समाजको सामाजिक सद्भाव पनि सकिन्छ, समाजमा अराजकता सिर्जना हुन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपाललाई समाप्त गर्छन्। यो कुरामा हामी बडो सचेत हुनुपर्छ र हाम्रो केन्द्रीय कमिटीको बैठकले यी कुराहरूलाई भाषा अलिक फरक ढङ्गले आएको छ, यी कुराहरूलाई पनि यसपालि गम्भीर ढङ्गले चाहिँ सम्बोधन गरेको छ राजनीतिक प्रतिवेदन भन्ने लाग्छ।